स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डिसी सर्किटसँग रिलेटेड केही न्युमेरिकलहरू डिस्कस गर्नेछौँ। जस्तै अब तपाईहरुले सकेसम्म एक्जाममा पनि न्युमेरिकल चाहिँ मिलाउनु पर्ने हुन्छ है, किनभने न्युमेरिकल तपाईहरुको थ्योरी जस्तो हुँदैन। यदि एन्सर मिल्यो भने प्रोसेस थोरै राइट छ, प्रोसेस तपाईको राइट छ भने मार्क्स काटिने कुनै ठाउँ हुँदैन, तपाईहरुले मार्क्स फुल मार्क्स पाउनुहुन्छ। सो न्युमेरिकल चाहिँ अब न्युमेरिकल गर्नको लागि तपाईहरुले पहिलो कुरा त न्युमेरिकल बुझ्नु पर्यो, क्वेसन राम्रोसँग बुझ्ने, हामीले के निकाल्नु पर्ने छ भन्ने कुराहरू बुझ्नु पर्यो र के कुराहरू हामीलाई गिभन छ, कसको के को हेल्प थ्रु चाहिँ हामीहरूले त्यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हो, अननोन भ्यालु चाहिँ के को थ्रु चाहिँ निकाल्नु पर्ने, त्यो कुराहरू बुझ्नु पर्यो, त्यो कुराहरू थाहा पाउनु पर्यो र फर्मुलाहरू याद गर्नु पर्यो हैन। जस्तै मैले एउटा इजी सिम्पल न्युमेरिकल लिएको छु। जस्तै यो न्युमेरिकलमा के भनेको छ भने एउटा वायर छ जसको लेन्थ 1 मिटर छ र त्यसको रेसिस्टेन्स छ 2.2 ओम, जसको डायमिटर छ हामीहरूसँग 1 mm डायमिटर छ र हामीहरूलाई क्यालकुलेट गर्न भनेको छ रेसिस्टिभिटी र कन्डक्टिभिटी क्यालकुलेट गर्न भनेको छ। हामीहरूलाई यसमा गिभन भनेको एउटा त resistance of wire, length of wire र डायमिटर अफ वायर भनेको हामीहरूलाई गिभन छ 1 mm एन्ड डायमिटर हुने भयो हामीहरूको 1 mm। 1 mm लाई हामीहरूले मिटरमा चेन्ज गर्नु पर्यो, 1 डिभाइडेड बाई 10 सेन्टिमिटरमा जाने भयो। त्यसै गरी यो हुने भयो मेरो 10 to the power -1 centimeter र यसलाई मिटरमा लाँदा 10 to the power -1 upon 100 meter, then 10 to the power -1 upon 10 to the power 2 meter, 10 to the power -1 into 10 to the power -2 meter, 10 to the power -3 meter हुने भयो हैन। 10 to the power -3 meter भनेको हामीहरूको डायमिटर अफ the wire. अरू केही कुरा हामीहरूलाई यहाँ गिभन छ त? अरू हामीहरूलाई यहाँ गिभन भनेको केही पनि छैन। Then हामीहरूसँग यहाँ अननोन भनेको यानि कि to find value, to find conductivity of wire र resistivity of wire, resistivity of the wire rho र conductivity of wire, conductivity of the wire यो भनेको मेरो सिग्मा हुने भयो ल हैन। हामीहरूलाई रेसिस्टिभिटी अफ वायर त थाहा छ, रेसिस्टिभिटी अफ वायर योभन्दा पहिले पनि जस्तै हामीहरूलाई रेसिस्टेन्सको रिलेसन थाहा छ न, हामीहरूलाई रेसिस्टेन्स भनेको रेसिस्टिभिटीसँगको रिलेसन त थाहा छ रेसिस्टिभिटीको। Then यो हुन्छ हामीको रो एल बाई ए, जसबाट हामीहरूले रो निकाल्नु छ। रो भनेको मेरो हुने भयो आरए बाई एल, जसमा मेरो आर भनेको मलाई गिभन छ, आर भनेको छ मेरो 2.2 र त्यसै गरी ए भनेको मेरो कति हुने भयो त pi d square by 4 L। यसमा अब मेरो 2.2 इन्टु पाई इन्टु डी भनेको 10 to the power -3 -3 to the power square upon 4 into L भनेको 1, then 2.2 into pi into 10 to the power -6 upon 4, 2.2 into pi then divided by 4।
1.727, 1.727 into 10 to the power -6 भनेको ओम मिटर भनेको हामीहरूको रेसिस्टिभिटी भयो। कन्डक्टिभिटी भनेको त तपाईहरुलाई थाहा छ होला, किनभने अब तपाईँ न्युमेरिकल गर्दै हुनुहुन्छ, न्युमेरिकल सिक्दै हुनुहुन्छ भने तपाईहरुलाई सिम्पल फर्मुलाहरू, सानसानो फर्मुलाहरू चाहिँ थाहा हुनु पर्यो, अनि बल्ल त्यसपछि मात्रै न्युमेरिकल गर्न सुरु गर्ने हो। फर्मुलाहरू चाहिँ थोरै थोरै याद गर्नुपर्छ, कन्सेप्टहरू। जस्तै अब कन्डक्टिभिटी भनेको रेसिस्टिभिटीको रेसिप्रोकल हुन्छ, sigma is equals to 1 upon rho हुन्छ, 1 upon 1.727 into 10 to the power -6 यो भनेको हामीहरूको हुन्छ 1 divided by 1.727 गर्दा हुने भयो हामीहरूको 0.579। अब मैले यसलाई 0.579 into 10 to the power 6 हुन्छ, हामीहरूलाई यसलाई 5.79 लेख्न सक्छौँ हैन, 5.79 into 10 to the power 6 लेख्न सक्छौँ। नभए यसलाई हामीहरू पोइन्टमै लेखेर पुरै भ्याल्यु पनि लेख्न सक्छौँ। यसको युनिट के होला त? Per ohm per meter, per ohm per meter हुने भयो हैन त। 5.57 लेख्यौँ भने हामी 79 लेख्यौँ भने हामीहरूको यसको पावर के हुने भयो? घट्ने भयो, 5 हुने भयो पावर। यसरी बुझ्नु पर्यो। साँच्चीकै भन्ने हो भने न्युमेरिकलबाट चाहिँ तपाईहरुलाई मार्क्स ल्याउनको लागि चाहिँ एकदमै सजिलो हुन्छ है। यदि तपाईहरुको न्युमेरिकल राइट भयो भने अवश्य पनि तपाईहरुले मार्क्स धेरै गेन गर्नुहुन्छ, न्युमेरिकल ठिक भयो भने। सो तपाईहरुले न्युमेरिकल राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो एक्जामको लागि पनि। जस्तै मैले यहाँ एउटा अर्को क्वेसन लिएँ है। जस्तै यहाँ भनेको छ एउटा electric lamp, an electric lamp consumes 60 watt at 220 volt, 220 volts. How many dry cells of EMF 1.5 volt and internal resistance 1 ohm are required to glow the lamp भनेर सोधेको छ। जस्तै हामीहरूलाई यसमा गिभन के छ त? हामीहरूलाई यसमा गिभन भनेको पावर गिभन छ, पावर P given छ हामीहरूलाई 60 वाट, र त्यसै गरी हामीहरूलाई भोल्टेज गिभन छ, भोल्टेज V given छ हामीहरूलाई 220 भोल्ट, र त्यसै गरी EMF of sale given छ हामीहरूलाई E 1.5 भोल्ट, र इन्टर्नल रेसिस्टेन्स गिभन छ हामीहरूलाई, इन्टर्नल रेसिस्टेन्स R given छ हामीहरूलाई 1 ओम। Then हामीहरूले निकाल्नु पर्ने छ यहाँ नम्बर अफ सेल निकाल्नु पर्नेछ एन।
How many dry cells भन्नुको मतलब हामीले नम्बर अफ एन निकाल्नु छ, नम्बर अफ सेल निकाल्नु छ। Number of cell N is equals to what, यो हामीले क्यालकुलेट गर्नुपर्ने छ। हामीलाई पावर भनेको के हो थाहा छ? थाहा छ। P is equals to IV हामीहरूलाई थाहा छ। हामीहरूले यहाँबाट निकाल्छौँ I। I भनेको हामीहरूको P by V। P हामीहरूसँग गिभन छ 60 र V भनेको हामीहरूसँग छ 220, जसमा हामीहरूको 0 0 cancel out, 6 divided by 0.27, 0.272727, 0.2727 ampere. हामीहरूले यदि हामीहरूसँग करेन्ट छ भने हामीहरूले अब यहाँबाट निकाल्नु पर्यो P भनेको V square by R हुन्छ र हामीहरूले यहाँबाट निकाल्न सक्छौँ R। R भनेको हामीहरूको हुन्छ V square by P। V छ हामीहरूको 220 स्क्वायर अपन P भनेको 60। जस्तै यो हामीहरूको 220को स्क्वायर 48,400, 48,400। Then यो 0 र यो 0 क्यान्सल आउट, डिभाइडेड बाई 60 गर्दा यो 0 क्यान्सल आउट हुने भयो। हामीहरूको यसबाट आर भनेको divided by 60, 806.67, 806.67 ohm भनेको हामीहरूको रेसिस्टेन्स आयो। र अब सुरु हुन्छ हामीहरूको मेन कुरा। एन सेल्सको इएमएफ कति हुने भयो त? एनई। एन सेल्सको इएमएफ हुने भयो एनई, हैन, एनई। र एनई हामीहरूलाई एनई भनेको कति हुने भयो त? IR total current R resistance plus हुने भयो आइआर एनआइआर हुने भयो, हैन। र हामीहरूले यहाँबाट क्यालकुलेट गर्नुपर्ने भनेको हामीहरूलाई चाहिएको भनेको के हो त? हामीहरूलाई चाहिएको भनेको एन को भ्याल्यु होइन त? हामीहरूलाई चाहिएको भनेको एन को भ्याल्यु हो। Then हामीहरूसँग के को के को भ्याल्यु छ त? हामीहरूसँग आई छ, आई भनेको 0.2727 र त्यसै गरी हामीहरूसँग ई छ 1.5 भोल्ट र त्यसै गरी क्यापिटल आर पनि छ हामीहरूसँग, आर छ त हामीहरूसँग आर पनि छ 806.67 ओम र त्यसै गरी हामीहरूसँग स्मल आर पनि छ 1 ओम र त्यसै गरी हामीहरूसँग नभएको भनेको एन मात्र हो। Then हामीहरू यहाँबाट जस्तै यस्तो गर्न सक्छौँ, NE minus NIR is equals to IR र यहाँबाट हामी एन कमन लिएर E minus IR is equals to IR, N भनेको हामीहरूको IR by E minus IR हुन सक्छ, होइन त? जस्तै यसमा हामीहरूको क्यापिटल I भनेको यानि कि करेन्ट, हामीहरूको करेन्ट कति छ त? हामीहरूको करेन्ट छ 0.2727। त्यसै गरी आर भनेको हामीहरूसँग छ 806.67 र ई भनेको हामीहरूसँग छ 1.5 भोल्ट माइनस I भनेको 0.2727 इन्टु स्मल आर भनेको हामीहरूसँग कति छ त? स्मल आर भनेको हामीहरूसँग छ 1। अब हामीहरूले यसलाई क्यालकुलेट गर्दा कति आउँछ त्यो हेर्नु पर्यो। जस्तै 806.67 into 2727। यो हुने भयो मेरो 219.978, 219.978 divided by 1.5 minus 1.5 minus 0.2727, 11.2273, 11.2273। जस्तै हामीहरूको 1.5 1.5 minus 0.2727 भनेको हुन्छ हामीहरूको 1.2273, 1.2273 हैन। क्यालकुलेटरमा हान्दा पनि ध्यान दिएर हान्नु पर्यो। यो हुने भयो हामीहरूको 1.227, 1.227, 2273 यहाँ ठिक छ ल हैन। अब यदि यसलाई डिभाइड गर्ने हो भने 219.978 divided by 1.2273, 179.24, 179.24। यानि कि यसलाई हामीहरूले राउन्ड अप गरेर 179 मात्र भन्नु पऱ्यो, किनकि एन भनेको total number of cell हामीहरूलाई कतिवटा चाहिने रहेछ त 179वटा सेल भएपछि हामीहरूलाई क्वेसनले मागे अनुसारको सेटिस्फाई हुने रहेछ। सो जस्तै म एउटा अर्को क्वेसन लिन्छु है। जस्तै यो क्वेसनलाई म लेख्छु र तपाईहरुसँग यो क्वेसनको बारेमा हामी थोरै डिस्कस गर्नेछौँ अनि जस्तै तपाईहरुले यो क्वेसन गर्न सक्नुहुन्छ है। A battery of EMF 1.5 volt has a terminal potential difference of 1.25 1.25 1.25 volts 1.25 volt when a resistor of 25 ohm is joined to it. Then हामी यसलाई भन्छ calculate the current flowing, calculate the current flowing, the internal resistance and terminal potential difference when a resistance of 10 ohm replaces 25 ohm resistor, 25 ohm resistor. जस्तै यो क्वेसनमा अब हामीहरूलाई EMF given छ 1.5 भोल्टको, जसको टर्मिनल पोटेन्सियल डिफरेन्स छ 1.25 भोल्ट जब 25 ओमको रेसिस्टर जोइन गरिएको छ। र हामीहरूलाई भनेको छ current flowing, calculate the current flowing, the internal resistance and terminal potential difference when a resistor of 10 ohm replaces 25 ohm resistor.
10 ओमको 25 ओमलाई 10 ओमले रिप्लेस गर्दा भनेपछि यसमा हामीहरूलाई दुईटा केस हुने भयो। जस्तै यो क्वेसन कस्तो हुने भयो भने हामीहरूलाई इएमएफ अफ ब्याट्री गिभन छ, यहाँसम्म ठिक छ, 1.5 भोल्ट। हामीहरूले जस्तै इएमएफ गिभन छ, ठिक छ, 1.5 भोल्ट र त्यसपछि हामीहरूलाई terminal potential difference V given छ 1.25 भोल्ट र रेसिस्टेन्स गिभन छ R 25 volt, 25 ohm. Internal resistance R निकाल्नु पर्नेछ र त्यसै गरी current when 25 ohm is replaced by 10 ohm यो पनि हामीले क्यालकुलेट गर्नु छ भने फर्स्ट अफ अल हामीहरूसँग ई भनेको हामीहरूको के हुने भयो, भी प्लस आइआर, ठिक छ, यहाँसम्म ठिक छ। हामीहरूसँग ई नोन छ, भी पनि नोन छ, आई पनि नोन छ, इन्टर्नल रेसिस्टेन्स हामीहरू यहाँबाट निकाल्न सक्छौँ, R is equals to something, यहाँसम्म ठिक छ। त्यसपछि हामीहरूसँग भी is equals to IR छ, भी is equals to आइआरबाट हामीहरू यहाँबाट निकाल्न सक्छौँ I current, I निकाल्न सक्छौँ करेन्ट I हामीहरूको यहाँबाट आउँछ समथिङ। I र आर, क्यापिटल I र स्मल आर हामीहरूको आइसकेपछि हामीहरूले के गर्नु पर्यो भने गर्ने केही पनि होइन, just E is equals to V plus IR V plus IR गर्दा अब मैले यहाँ यो आर को ठाउँमा त मेरो हामीले यहाँ माथि निकाल्छौँ होइन, हामीले यहाँबाट आर को भ्यालु निकाल्छौँ, यो भ्यालु राख्छौँ र आई मसँग आई पनि नोन हुन्छ, मैले यहाँबाट आई निकाल्छु, ठिक छ। र यो भी छ नि, यो भीमा मैले आइआर राख्दा यो आई मसँग अननोन छ, यो I unknown छ, then मैले मसँग आर नोन छ, मैले यहाँ रेसिस्टेन्स कति राख्छु भने यहाँ राख्छु 10 र 10 राख्दा यहाँबाट मैले आई निकाल्ने भएँ। आई निकालिसकेपछि अनि V is equals to IR गरेर भी कति हुन्छ हामी त्यो निकाल्छौँ।